दर्शक महानुभावहरू, निकै खुसीको कुरा छ। हामी यतिखेर तनहुँकी दृष्टिविहीन बहिनी मन्दिरालाई लिएर आँखा चेकअपका लागि तिलगङ्गा आँखा अस्पतालमा डाक्टर सन्दुक रुइतको टिमलाई भेट्नका लागि हामी यहाँ आइपुगिसकेका छौँ। बहिनीलाई डाक्टरले भेटिसकेपछि के भन्नुहुनेछ, भिडियो पुरा हेर्नुहोला। बहिनी, कस्तो लागिरहेछ? तिलगङ्गा आँखा अस्पतालमा हुनुहुन्छ, अब चेक गर्ने पालो आउँदैछ। दर्शक महानुभावहरू, हामी चाहिँ आँखाका देवता भनेर चिनिने डाक्टर सन्दुक रुइतलाई भेटिसकेपछि उहाँको क्याबिन बाहिर छौँ यतिखेर र उहाँको टिममा काम गर्ने सिस्टर हुनुहुन्छ हामीसँग। उहाँले धेरै कुराहरू चाहिँ एकदम व्यस्तताका कारणले बोल्न भ्याउनु भएन, त्यही भएर चाहिँ उहाँलाई चाहिँ त्यो जिम्मेवारी दिनुभएको छ र भित्र के भयो छोटोमा चाहिँ यहाँहरूलाई हामी उक्त कुराको जानकारी गराउनेछौँ। म्याम, स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
जसरी डाक्टर रुइतले मन्दिरा बहिनीको आँखा हेरिसकेपछि होइन, अफ क्यामेरा त हामीलाई पनि भन्नुभयो, ठ्याक्कै के भएको उहाँले चाहिँ आँखा देख्ने अथवा नदेख्ने के छ अहिले उहाँको आँखाको अवस्था?
अब अहिले त उसले बत्ती पनि देख्दैन होइन। अघि हामीले जाँच गऱ्यौँ नि, उता पनि लगेर दृष्टिमा कति देखिन्छ भनेर, दृष्टि कति आउँछ भनेर हेर्दाखेरि अब उसले बत्ती पनि नदेख्ने भइसकेको रहेछ। अब हामीले सोध्दै जाँदाखेरि अब बच्चैदेखि नदेखेको, जन्मिँदैखेरिदेखि यस्तै भएपछि त्यो हेर्दाखेरि अब बच्चैदेखि नदेखेको भएर अब अहिलेलाई चाहिँ तत्काल आश नगरौँ, अब पछि नयाँ नयाँ टेक्नोलोजी आउँदै गर्दा रिसर्चहरू, विभिन्न रिसर्चहरू भइरहेको छ, पछि पछि कुनै आयो भने त्यति बेर केही हुन सक्ला कि भन्नुभएको छ।
त्यही के रिसर्च पनि भइरहेको छ भन्नुभएको थियो।
भइरहेको अब यहाँ बाहिर
पारस भाइ, अब फाइनल्ली तपाईँले चाहिँ बहिनीलाई हाम्रो आम दर्शकको चाहना अनुसार होइन, र हाम्रो एउटा पनि चाहना थियो बहिनीलाई यहाँ ल्याउने, जसरी डाक्टर सन्दुक रुइतलाई भेटाउनु भएको छ, के भन्नुभयो अफ क्यामेरा तपाईँलाई चाहिँ डाक्टर रुइतले के भन्नुभयो तपाईँलाई?
अब जुन कुरा भन्नुभयो सिस्टरले त्यही नै कुरा हो। हुन चाहिँ डक्टरले भनेअनुसार चाहिँ अब अहिलेको लागि चाहिँ त्यो आँखा देख्न सक्ने सम्भावना एकदम न्यून छ है। तर प्रविधिहरू बिस्तारै फेरिँदै पनि छन् होइन, प्रविधिले एउटा छलाङ मार्दैछ। त्यो भएको हिसाबले केही वर्ष पछाडि केही प्रविधि आउला, त्यसले गर्दा केही थप सहजता बहिनीमा होला भन्नुभयो डक्टरले। र अर्को कुरा के छ भने हामी पहिलोपटक अब म त बहिनीलाई लिएर पहिलोपटक आएको, तर बहिनी चाहिँ पहिले नै आउनुभएको थियो यहाँ चेक गर्नको लागि, आँखा चेक गर्नको लागि पहिला आउनुभएको थियो, तिलगङ्गामै आउनुभएको थियो। त्यो भएको हिसाबले पहिला पहिल्यै आएको भएको र धेरै कुरा चेन्ज हुन्छ नि त, सानैमा आउनुभएको छ उहाँ फेरि। अनि अर्को कुराले त्यो बेला डक्टर सन्दुक रुइतलाई त्यति बेला उहाँले पनि भेट्ने त्यो पहुँच पुगेन र धेरैले भन्नुभएको थियो डक्टर सन्दुक रुइतलाई नै भेट्ने, उहाँको टिमलाई नै भेट्ने, उहाँलाई नै भेटाइदिनुहोस् भनेर भिडियोहरूमा पनि तपाईँले हेर्नु भएको छ। धेरैको कमेन्ट पनि त्यो भएको हिसाबले सन्दुक रुइतलाई भेटाइसकेपछि, उहाँको टिमलाई भेटाइसके पछाडि फाइनल कन्क्लुजन त त्यहाँ निक्लिन्छ नि त, त्यो दुविधा हुँदैन नि त, त्यो दुविधा चाहिँ मेटिएको छ भनौँ। त्यही नै।
जस्तो मन्दिरा बहिनी डाक्टर रुइतलाई भेट्नुभयो, उहाँलाई भेट्दाखेरि के भन्नुभयो डाक्टरले, कस्तो महसुस भयो हजुरलाई?
एकदम धेरै खुसी लाग्यो, रमाइलो लाग्यो। अब पहिल्यैदेखि नाम सुनेको हो तर भेटेको चाहिँ थिइनँ। पहिले मम्मीसँग आएको हो अनि सानोमा अब त्यतिखेरको कुराहरू खासै याद भएन, अनि अहिले चाहिँ भेट्ने मौका मिल्यो अनि खुसी लाग्यो। जस
हामीले चाहिँ उहाँको गाना पनि आइसकेको छ बहिनीको भन्दाखेरि अब चाहिँ म चाहिँ आफ्नो छोरीहरूसँगै बसेर चाहिँ उहाँको गानाहरू हेर्छु भनेर भन्नुभएको छ होइन। डाक्टर सन्दुक रुइतले के के भन्नुभयो उहाँले?
म चाहिँ अब फर्स्ट अफ अल तिम्रो गीत हेर्छु भन्नुभयो अनि 6-6 महिनामा आउनु भन्नुभएको छ, औषधि दिनुभएको छ। त्यही नै हो, अब भेटेर खुसी लाग्यो, भेट्ने मौका मिल्यो, त्यही नै हो।
जस्तो सिस्टर, अब अन्तिम प्रश्न यहाँलाई, आगामी दिनहरूमा अब विभिन्न रिसर्चहरू पनि भइरहेछ भनेर अघि पनि जोड्नु भएको थियो डाक्टरले होइन, के छ उहाँको? जस्तो अघि हजुरले एउटा कृत्रिम आँखा पनि राख्न सकिन्छ, आँखा नदेख्ने भए पनि अलिकति सुन्दर देखिनका लागि मेनुका बहिनीको जस्तो आँखा पनि राख्न सकिन्छ भन्ने कुरा पनि गर्नुभएको थियो, त्यो विषयमा समग्र विषयमा के हो अलिकति छोटो?
त्यो हेर्दा राम्रो होस् भनेर मात्रै। त्यो त अब देखिने होइन, अरूले हेर्दा मात्रै नर्मल जस्तो देखिनलाई मात्रै। अहिले त अब उसको सानो भयो नि त, पुरै यस्तो भयो, अब त्यही अनुसार उसको त्यो आँखा उ गरेर अनि नयाँ कृत्रिम आँखा राख्यो भने चाहिँ अरूले हेर्दा चाहिँ उस्तै देखिन्छ, तर उसले आँखा देख्ने चाहिँ हुँदैन, त्यो आँखाले आँखा देखिने चाहिँ हुँदैन। प्लास्टिकको आँखा हो, प्रोस्थेटिक I भन्छौँ हामीले, त्यो हेर्दा सुन्दर देखिनको लागि मात्रै, कस्मेटिक हिसाबले मात्रै राख्ने हो त्यो।
ए बहिनीलाई त्यस्तो इच्छा छ म यो कस्मेटिक आँखा नदेख्ने भए पनि अलिकति सुन्दर देखिनका लागि त्यो आँखा राखौँ भन्ने इच्छा छ बहिनी?
नै छैन त्यस्तो।
छैन है?
हजुर।
पक्कै पनि बहिनीले त्यस्तो इच्छा छैन भनिसक्नु भएको छ। म धेरै यसलाई लामो गर्न चाहन्न, किनभने यहाँहरूलाई एउटा जानकारी दिनका लागि मात्रै हामीले यो अस्पतालभित्रै यो भिडियो बनाइरहेका छौँ। मन्दिरा बहिनीलाई धेरैले माया गरिदिनु भएको छ, सबैलाई धन्यवाद। फेरि पनि त्यो माया चाहिँ त्यसरी नै कायम राखिदिनु होला। यहाँ सिस्टरले एउटा कुरा राख्छु भन्नुभएको छ।
के भने अब मन्दिराको केस जस्तै अरू पनि अब 7 महिना जन्मेको बच्चाहरू धेरै हुन्छन् गाउँ गाउँमा, झन् कति धेरै 7 महिनामा जन्मेका हुन्छन्। 7 महिनामा जन्मे पनि टाइम पुगेर जन्मे पनि होइन, 7 महिनामा जन्मेको छ भने त जन्मेको 1-1.5 महिनाभित्र तुरुन्तै हामीले हस्पिटल ल्याउन भन्छौँ। अझै पनि कति हस्पिटलहरूलाई थाहा हुँदैन कि के हुन्छ, अझै पनि कति ढिला ढिला ल्याइरहनु भएको हुन्छ क्या, थाहा हुँदैन। अब बच्चाले पछि नहेर्ने, आमा बाउलाई नहेर्ने, रेस्पोन्स नगर्ने भएपछि बल्ल लिएर आउनु भएको हुन्छ नि त। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई, आफूले चिने जानेको सबैलाई के भन्नुहोस् भन्दाखेरि कुनै पनि बच्चा जन्मेको छ अथवा झन् 7 महिनामा जन्मेको छ भने त जन्मेको 1-1.5 महिनाभित्र चाहिँ हस्पिटलमा एकचोटि चेकअप गर्न चाहिँ ल्याउनै पर्यो बच्चालाई होइन, बच्चालाई लिएर आउनै पर्यो। यदि कुनै आँखा बन्नौ छ केही छ भने त हामीले पहिल्यै हेरेर थाहा हुन्छ नि त, उसले आँखा देख्ने नदेख्ने त धेरै पछि थाहा हुन्छ होइन, अलि पछि थाहा हुन्छ नि त, 4-5 महिना त्यति बेला ढिलो भइसकेको हुनसक्छ। कुनै पनि समस्याहरू टाइममै थाहा भयो भने त त्यसको उपचार गर्न सकिन्छ नि त। त्यही भएर सबैलाई के भन्न चाहन्छु भन्दाखेरि बच्चा 7 महिनामा जन्मेको छ भने 1 महिना पुरा भएपछि अथवा आफ्नो कम्फर्ट कहिले हुन्छ सकेसम्म चाँडो 1 महिनापछि सकेसम्म चाँडो चाहिँ हस्पिटल लिएर आउनु भन्छु होइन। अरू चाहिँ नर्मलै जन्मेको छ भने पनि जन्मेको 5-6 महिना 1 वर्षभित्र चाहिँ एकचोटि आँखा चेकअप गर्न चाहिँ लिएर आउनुहोस् भन्न चाहन्छु म सबैजनालाई। आफ्नो बच्चाहरूलाई सबैजनालाई एकचोटि चेकअप चाहिँ गराउनुहोस्, रेगुलर चेकअप। हामीले आँखा जस्तो कुरालाई हेलचेक्राइ गर्नु भएन। गाउँ गाउँमा त कति बच्चाहरू अब कति छड्के भइरहेको हुन्छ होइन, अनि बिस्तारै उसले नदेख्ने भएपछि बिस्तारै छड्के पनि बढ्दै जान्छ के। अनि सानो सानो बच्चाहरूलाई त्यसरी रेगुलर आफ्नो बच्चालाई कम्तीमा नै एकचोटि चाहिँ हस्पिटल ल्याउनु भएको राम्रो भन्न चाहन्छु।
जस्तो यहाँले भन्न खोज्नु भएको अलिकति मैले यसलाई गम्भीर रूपमा लिएँ यो कुरालाई। बच्चा जन्मियो, आँखा देख्ने छ भने त राम्रै भइहाल्यो, यदि ब्लाइन्ड नै जन्मेको छ भने पनि त्यसको केही समयमै हस्पिटलमा ल्याउँदाखेरि त्यसको समाधान हुन सक्ने ठाउँहरू हुन्छ होइन त?
देख्ने नदेख्ने थाहा हुँदैन। हो, ब्लाइन्डै अब बच्चा जन्मिने बित्तिकै ब्लाइन्डै भन्ने त हुँदैन नि त, अब बच्चाले त थाहा हुँदैन। त्यही भएर जन्मिने बित्तिकै चाहिँ अझ चाँडो जन्मेको छ भने चाहिँ 1 महिनाभित्र ल्याउनु भएको, 1 महिनापछि ल्याउनु भएको राम्रो। कुनै समस्या भयो भने चाँडै पहिल्यै थाहा हुन्छ नि त भन्न खोजेको मैले।
त्यो त एउटा एजुकेसन पनि सबैलाई एउटा शिक्षा पनि हो नि त होइन?
सबैजनाले एजुकेसन सबैलाई भयो नि त, कतिलाई थाहा हुँदैन नि त बच्चालाई, मेरो बच्चा राम्रै देखेको छ अहिले खासै केही गर्नु पर्दैन राम्रै छ भन्ने हुन्छ नि। अब बच्चाले देखेको नदेखेको सानो बच्चाको त थाहा हुँदैन। त्यही भएर एकचोटि सबैजनाले आफ्नो बच्चालाई हस्पिटल चेकअप चाहिँ गराउनुहोस् भन्न चाहन्छु।
एकदमै यहाँको यो महत्त्वपूर्ण समय
वीरगन्जमै ल्याउनु परेन, आफ्नो नजिकको कुनै हस्पिटल हुन्छ, आई हस्पिटलहरू अहिले त जिल्लाहरूमा नै हुन्छ, आँखाको नर्मल भिजन हेर्ने त हुन्छ नि, सबैजनाले त्यति चेकअप चाहिँ गराइदिनुहोस्। कतिलाई थाहा हुँदैन, अनि अल्छी, हामीले अल्छी आँखा अल्छी आँखा भन्छौँ नि, त्यो अब कसैको चाहिँ एउटा आँखाले पुरै देखिरहेको हुन्छ, एउटा आँखाले देखिरहेको हुँदैन। त्यो भएपछि कतिलाई मैले दुइटै आँखाले देख्छु भन्ने हुन्छ, दुइटै आँखाले हेर्दा त त्यस्तो लाग्दैन नि त, एउटा आँखा छोपेर हेरेपछि बल्ल मेरो एउटा आँखा कमजोर रहेछ भनेर थाहा हुन्छ। त्यही भएको भएर सबैजनाले एकचोटि चाहिँ दृष्टि जाँच गर्न चाहिँ ल्याउनु पर्यो, आँखा चेकअप गर्न चाहिँ ल्याउनु पर्यो। यदि पहिले नदेख्ने रहेछ भने पनि एउटा आँखाले पछि हामीले प्याचिङहरू गरेर देख्ने उ गर्न सक्छौँ। ब्रेनले त्यही धेरै जति उमेर बढ्दै गयो त्यो उपचारहरू त सानैमा जति बच्चा बेलामै लिएर आएर थाहा भयो त्यति राम्रो भन्न चाहन्छु।
पक्कै पनि यहाँले एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो। यो एउटा चाहिँ दृष्टिविहीन मान्छेको लागि मात्र होइन कि एउटा नर्मल मान्छेका लागि पनि सबै मान्छेले जान्नुपर्ने कुरा रहेछ।
सबैजनाले।
यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यहाँको पेसेन्टहरू पनि यहाँ कुरिरहनु भएको छ। हामीले यहाँको धेरै समय लिएनौँ। तपाईँको यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद हजुर।
हस् हस्, thank you.